इंग्ल्यान्ड युरो 2024 को फाइनलमा पुगेको छ। नेदरल्यान्ड्स विरुद्ध अन्तिम समयमा गोल गरेर इंग्ल्यान्ड लगातार दोस्रो पटक युरोको फाइनलमा पुगेको हो। जर्मनीको डटमन्डमा भएको दोस्रो सेमी फाइनलमा नेदरल्यान्ड्समाथि 2-1 गोल अन्तरको पुनरागमन जित दर्ता गर्दै युरो फाइनलमा स्थान पक्का गरेको हो। जाभी सिमोन्सले सातौं मिनेटमा नै नेदरल्यान्ड्सलाई अग्रता दिलाए। इङ्ग्लिस मिडफिल्डर डेक्लान राइसको खुट्टाबाट बल खोसेर बक्सको छेउबाट शक्तिशाली प्रहारमा गोल गर्दै सिमोन्सले डच टोलीलाई अग्रता दिलाएका हुन्। इङ्ल्यान्डले 18 मिनेटमा पेनाल्टी मार्फत खेलमा बराबरी गर्यो। डेन्जेल डफ्रिजले ह्यारी केनमाथि बक्समा फाउल गरेपछि पाएको पेनाल्टीमा केनले नै गोल गर्दै खेल बराबरी गरे। खेलको अन्तिम समयमा गोल गर्दै इङ्ल्यान्डले फाइनलमा स्थान पक्का गर्यो। 81औं मिनेटमा मैदान प्रवेश गरेका दुई खेलाडीले गोलमा महत्त्वपूर्ण भूमिका खेले। कोल पाल्मरको पासमा ओली वाटकिन्सले विजयी गोल गरेका हुन्। इङ्ल्यान्डले अब उपाधिका लागि स्पेनसँग खेल्नेछ। स्पेनले पहिलो सेमी फाइनलमा फ्रान्स विरुद्ध 2-1 को जित निकाल्दै फाइनलमा स्थान पक्का गरेको हो।